वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु।
ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी व्रत कथामा आधारित त्रयोदशौं अध्याय शुभारम्भ गर्नको लागि अनुमति आज्ञा चाहन्छु, आज्ञा दिनुहोस्। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, कथालाई एकाग्र एकचित्त एकभक्त भएर श्रवण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
जय राम।
श्री स्वस्थानी परमेश्वरी व्रत कथाय त्रयोदशो अध्याय प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्।
महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, ये देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने बेला आयो। समस्त समय अहिले सारा देवताहरूको खुसियालीको बेला समय आयो। किन भन्दाखेरिमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाए पछाडि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मरनाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोके तिनै नेत्र बन्द गरी केवल परब्रह्मामा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के होला? यति सुरराजले भनेको सुनि देवताहरूले भन्दछन्, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। अत कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूले कथन सुनि देवताहरूको कथन सुनि देवेन्द्र स्वीकार गरी कामदेवलाई डाक्टर तुरन्त वायुलाई पठाए। वायु तत्पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाएर लिएर आए। अनि कामदेवले इन्द्रलाई भन्दछन्, मलाई के कामले डाक्नु हो? हे देवराज, इन्द्र आज्ञा होस् भनी सोधे पछाडि इन्द्रले भन्दछन्, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्मामा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा कसले गरिदेला? अत तपाईँ त्यहाँ गएर महादेवलाई कामबाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याउनुहोला। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ होस् भनी आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गए। ये अगस्त्य मुनि कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी सुरराजको आज्ञाले कामबाणको कानसम्म खिची मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्के कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरे, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई बक्स्योस् र स्वामी दान दिनुहोस् भन्दा ये शम्भु हजुर दुष्टजनको सम्भार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र शशि सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई बक्स्योस्, मेरा स्वामीको जीवनदान दिएर सन्तुष्ट पारी बक्स्योस् सहित भन्दा रतिले यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गरी बक्स्यो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगमा अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ है त भनेर महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फेरिन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झेका जन्म लिन गइन् भने ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेवका स्वामी श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भने देवेन्द्र देवराज देवताहरूका राजा इन्द्रको रूप धारण गरी हातमा वज्रली ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो र महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो त भन्दा सम्पूर्ण व्रत गरिसके हातमा अर्घ लिएर ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा अम्मा आत्मस्वरूप भएकी आदि शक्ति पनि तिमी, काल रूप पनि तिमी, आदि अन्त्य मध्ये पनि तिमी नै हो। यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको मैले कसरी सकुला भनेर यसरी यस्तो प्रकारबाट मेरो पूजाले प्रसन्न भई बक्स्यो सहित भनेर अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुगी बक्स्यो र तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी हे देवराज के कामले आउनुभयो, आज्ञा हवोस् भनी इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् त भन्दा बौला जस्ता महानिर्घिणी नागका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका भूत प्रेत प्रमथगणका साथमा ली बुढो गोरुमा चढेका अनि दाहिने हातमा डमरू बायाँ हातमा त्रिशूल लिएका यस्ता शिवजी विषभाङ्ग धतुरो खाई निर्लज्ज डुल्ने अघोर अघोर मूर्ति भई श्मशानमा बस्ने तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव कसरी कदापि योग्य छैनन्। त्यसै कारणले गर्दा ती कहिल्यै पनि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिनको लागि तयार भई इन्द्र स्वरूप महादेव डराई, हे पार्वती म इन्द्र होइन, तिम्रो चरित्र हेर्नको लागि इन्द्रको रूप धारण गरेर आएको म धन्य, तिम्रो भक्ति तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूप दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरे तैपनि हजुरको दर्शन पाइनौँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतमा घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भन्ने बडो हर्षको साथमा आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिनको लागि स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी अराए पछाडि अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञमा गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे। देवकन्या यक्षकन्या नागकन्या दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री उभन्दा उराम्री बढी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्यादिले मणिमाणिक्यादि रत्न जडेका गहना र वस्त्र अलङ्कारहरू पहिराई सिँगारी राखेकी थिइन्। त्यसै बखतमा पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखिएन। मङ्गल गीत गरी हातमा जौ तिल कुशली हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्ण कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु, हजुरको गोत्र के होला प्रभु बताइबक्स्यो। ल परिवार, बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। ल अब कसो गर्ने होला भन्ने विचार गर्दै गरेको बेलामा विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै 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 हिमालयका आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, हे गिरिराज, हे हिमालय पर्वत, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश्वर तीन रूपका बन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी यिनै हुन्। 33 कोटी देवताका माता पिता पनि यिनै हुन्। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइराखेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? अत शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुने सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनि सत्य हो भन्दै, नारद मुनिले भनेको सत्य हो भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा लिए। त्यस पछाडि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, तिमी छौ भाग्यमानी, सात दीप नवखण्डमा पनि तिमी जस्तै भाग्यमानी आज यो सात दीप नवै खण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन पाउन सकिँदैन, उनैलाई ज्वाइँको रूपमा पायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणमा आएका सबैले यति भनिसके पछाडि हिमालयले आधारपूर्वक बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा जाँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट विस्तार गरियो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती विवाह वर्णन नामो त्रयोदशो अध्याय। नारायण हरि हरि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तो निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु सहारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता श्यामां पादु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनवा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पये तत्। श्री स्वस्थानी दिव्य अर्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम् आदाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति शान्ति।